खोइ त नि माछा। आमामा कति धेरै हो, रक्सी खाने हो। टिकटक भाइरल डान्स भइरहेछ है। यस कमन, दामी दामी दामी। ओ भाइ, ओ दिदी, ओ दिदी, के हो यस्तो हेर के चाहिँ। हेर्नु त सिन कस्तो दामी छ। जाने हो ल आऊ जाऊँ। म उदयपुर, ए गाईघाट। कहाँ जान्ला तिमी? ए यताबाट यता हो? ए ल बस न, कहाँसम्म जान्छु। तिम्रो ठाउँ आएपछि भन न। यहाँबाट टेम्पो पाउँछ अब? ल है। एम्बुलेन्सलाई नियम लागु हुँदैन है, के भन्छ मान्छे माऱ्यो नि केही हुँदैन भनेर यस्तै सोचेर चलाउँछन् कि एम्बुलेन्स ड्राइभरहरूले। अनि पछाडि के लेखेको हुन्छ थाहा छ? यो हाम्रो बाध्यता हो, रहर होइन भन्छन् कि। अनि यस यहाँको मान्छेहरू चाहिँ ट्याक्क नै जेब्रा क्रसिङबाट बाटो काट्दै हुनुहुन्छ कि। अरू ठाउँमा मान्छे हान्यो भने 5 लाख हो, जेब्रा क्रसमा हान्यो भने त 10 लाख हो नि त। खोइ त साइलेन्ट छैन, साइलेन्टै नबाले त हालिदिने। अनि मैले ट्र्याक्टरमाथि चढाइदिएँ भने कसको दोष हुन्थ्यो अहिले? ल यहाँ चाहिँ यस्तो बवाल रहेछ क्या। हेर्नु त सिन कस्तो दामी छ। ए यस्तो गर्ने रहेछ नि त, पुरै गर्ने रहेछ यार, यस्तो गर्ने रहेछ यहाँ त। गाह्रो पार्छ यस्तो ठाउँहरूले त, फेरि बाइक फसिहाल्यो भने औडा हुन्छ। भाइ तिमीहरू माछा मारेर हिँडेको? त्यो मारेर आइसकेको? खोइ त नि माछा। आमामा कति धेरै हो। रक्सी खाने हो? रक्सीसँग खाने हो बेलुका? के भयो तिम्रो आँखा बाबु? सुन्नेको हो? के खान्छौ तिमीहरू खाजा? चाउचाउ खान्छौ? लौ तिमीहरू चाउचाउ किनेर खाऊ ल। लौ दुईवटा चाउचाउ किन ल, 20 रुपियाँ पाउँछ नि होइन? तिमीहरू दाजुभाइ हो? ल तिमी राख, चाउचाउ किनेर खाऊ ल है। हो र? जस बाँडेर खाऊ न है। तिमी चाहिँ दाजुभाइ होइन? तिम्रो दुईवटा दाजुभाइ हो? ए एउटा उसलाई दिउ नि त ल, तर बाँडेर खाऊ है ल। 20 रुपियाँ अघि मैले 20 रुपियाँ दिएको कसलाई हो? तिमीहरूलाई मैले पैसा दिएन। पसल कहाँ छ यहाँ? पसल कहाँ छ? ल पसलनिर आऊ त, जाऊ तिमी पनि जाऊ, बाटो हेरेर जाऊ है। केटाहरू तिमी पनि हो, यो नानी पनि रहेछ कि ग्रुपमा। जाऊ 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 जाऊ, आऊ आऊ आऊ। कति टाढा हो पसल? के खाने हो तिमीहरू? ल कतिजना छ तिमीहरू? 3जना 5जना छ। यहीँ बस है तिमीहरू, म आउँछु है त्यहाँ गएर। ए ल सबैलाई कुन्टा है। यो चाहिँ तिमीलाई ल। कस्तो फेरि किनिदिने हो र? ल सबैलाई एउटै दिनु परेन हो कि होइन? ल अँ ल है, बाई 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 बाई। ल गएँ ल ल ल। हेर रमाएर गएको, कति रमाएर गएको बच्चाहरू। बाँडेर खाऊ है ल। आँखामा के भइरहेको रहेछ क्या बाबुको है? यस्तो हो कि हामी पनि सानोमा होइन माछा मार्न जाँदाखेरि, खोलामा जाँदाखेरि होइन लास्ट भोक लाग्थ्यो कि गाइस। खोलामा नुहाएर आएपछि कस्तो भोक लाग्छ तपाईँहरूलाई थाहा होला नि। अनि ट्याक्क चाउचाउ साउचाउ किनेर खाँदाखेरि चाहिँ होइन कस्तो आनन्द आउने। अनि त्यसपछि पानी सानी खान्थ्यो, पेट डम्म हुन्थ्यो। अझै चिउरा हुन्छ नि, चिउरा चिउरा र चाउचाउ पुरा मिसावट गरेर होइन, अलिक धेरै बनाएर के। अनि केटाहरू फेरि छिटो छिटो खाने है, आफू फेरि छिटो खानै नसक्ने। आमा, ठाउँ त बवाल छ है। जाम न जाम, यस्तो त उकाल्न सकिहालिन्छ नि फर्किँदाखेरि। ल कस्तो दामी ठाउँमा लिएर आएँ नि मैले तपाईँहरूलाई। तर यस्तोमा अल्झिने सम्भावना, फस्ने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ होइन, किनकि यो भर्खरको ऊ छ नि त, फ्रेसवाला छ नि त होइन, यस्तोमा फस्छ कि, त्यही भएर धेरै उतासम्म जानु हुँदैन, फेरि बाइक निकाल्न नि सकिँदैन कि। म हल्का उठी उठी चलाइरहेको छु कि म। Everyone, welcome into the channel all the way from Beltar है। सो अहिले हामी चाहिँ बेलटारमा छौँ। ल अब हामी चाहिँ जाँदैछौँ कहाँ भन्दा गाईघाट है। आजको राइड हाम्रो गाईघाटसम्म हुँदैछ, भिडियो हेर्न नबिर्सनु होला। ओके, यो के बस पार्क हो क्या यहाँको? बाबा आज चाहिँ हामी यता पहिला यो बाटो आएको हो र यताबाट आएको जस्तो लाग्थ्यो है, पहिला त्यो बाटो थियो कि थिएन गाइस? ओहो दिदी, दिदी त पुरा हेलमेटै नलाइ हो, डन हो क्या दिदी यहाँको? के अरे पहिला त्यताबाट थियो कि कताबाट थियो बाटो? ल तपाईँहरू कमेन्ट गर्नु त, मलाई त उतैबाट थियो जस्तो लाग्थ्यो यार। ल आज चाहिँ हामी फर्स्ट टाइम फेरि क्यामेरा लिएर चाहिँ फर्स्ट टाइम नै हो यो बाटो आएको। अब जाम सोझै, अब धेरै ढिला नगरी होइन अघि बढ्नुपर्ने हुन्छ। ए पहिला त्यही बाटै गएको हो, किनकि त्यतिखेर यो पुल थिएन क्या हो, यो पुल त पछि बनेको नि त, यतातिर पुल छैन एउटा कि के हो, पुल छ जस्तो लाग्थ्यो यार। हो उता माथि छ नि पुल त। अब आजको राइडमा चाहिँ हामी यताबाट गएर उताबाट निस्किने हो कि फेरि। बल्ल हाइवे जोइन गर्न पाएँ मजा लाग्यो यार, तर जङ्गलतिरको बाटो चाहिँ मजै हुन्थ्यो। जाने हो ल आऊ जाऊँ। म उदयपुर, ए गाईघाट। कहाँ जान्ला तिमी? ए यताबाट यता हो? ए ल बस न, कहाँसम्म जान्छु, तिम्रो ठाउँ आएपछि भन न। ल साथीहरू है, अब यसो ब्रदरलाई हल्का लिफ्ट हानिदिइरहेको है। ऊ फेरि उतासम्म होइन रहेछ, यहाँ अलि अगाडिसम्म रहेछ, पुऱ्याइदिउँ भनेको। यही हो ऊ त्यहाँ। ल उसको चाहिँ यहीँसम्म रहेछ है, उसलाई यहीँ अब ड्रप गरेर हामी चाहिँ अब जान्छौँ। यहाँबाट टेम्पो पाउँछ अब? ल है। कस्तो मजा लाग्छ यार हाइवेमा यार, कस्तो मिठो कुद्छ पनि के, उहे उहे गर्दै। कस्तो मलाई सानोबाटै के लास्टै बाइकहरूतिर रहर के है। मैले होइन ड्याड ममलाई चाहिँ भन्नै नसक्ने कि मलाई चाहियो किनिदिनु किनिदिनु भनेर होइन, तर मैले चाहिँ एउटा चित्र बनाएर चाहिँ मैले भित्तामा टाङ्थेँ कि, तर त्यो चित्र चाहिँ R15 को ड्रइङ जस्तो थियो है। तर मैले त्यो बाइक मलाई मन पर्थ्यो पनि, तर साउन्डै अलिकति छैन जस्तो फिल हुने के, अनि हल्का कुप्रो परेर चलाउनु पर्ने, अनि अब अलिकति ढाड र ह्यान्डलिङमा गाह्रो हुन्छ कि जस्तो फिल भएर मैले त्यो किनिनँ होइन। तर मैले ड्रइङ चाहिँ त्यही बनाउँथेँ, अनि मैले भित्तामा चाहिँ त्यही टाँसेको थिएँ कि घरको भित्तामा। अझै याद आउँछ कि जो सानैबाट रहर थियो, साइकल त पहिल्यैबाट चलाइरहेको होइन, त्यस्तै त्यो रहरै त हो नि। तर यार बाउ भनेको महान हो यार है, बाबाले मलाई मेरो पहिलो बाइक किनिदिएको यार, 150 सिसी पल्सर, त्यो जमानामा नयाँवाला कि अझ डिजिटल डाइरेक्ट। खुसी लाग्यो यार।
तर यस्तो हो, झोला राखेर चाहिँ हल्का के गडबडी भयो भने यस्तो घुम्तीहरूमा अलिकति झ्याउ भयो कि, एकतिर तान्ने कस्तो त्यो हातै नमिले जस्तो भयो कि। त्यही भएर बाइकहरू चलाउँदाखेरि चाहिँ झोला पछाडि बोकेकै राम्रो, अगाडि बोक्यो भने त ह्यान्डलिङ गर्नुमा अलिकति गाह्रो मुस्किलै पर्छ क्या। यस्तो फ्रिली मोड्न पाए पो मजा आउँछ। वा, ठ्याक्कै यो पुलमा आइपुगेको, ब्याट्री नै सक्दिरहेको फेरि। कस्तो दुईवटा ब्याट्री चाहिँ खासै चार्जै नरहेछ क्या। कस्तो दामी दिएको यो ठाउँ यार, झोला पछाडि राख्नु पऱ्यो। अति बवाल है। यस्तो ठाउँमा चाहिँ ड्रोन उडाउनु पर्ने कि, त्यो सेतो सेतो त्यो भुवाहरू छ नि यस्तो के, त्यस्तो त्यस्तोमा चाहिँ उडाउनु पर्ने हो कि। मैले सोचिसकेको छु त्यो होइन, मेरो गाउँतिर पनि छ यस्तो खोलाहरूको तिरमा, नदीहरूको तिरमा हुन्छ नि त बाल्लोहरूमा, त्यसको पनि एउटा ड्रोन भिडियो म बनाउँछु छिटै, भेरी सुन, किनभने यो यिनीहरू भनेको फेरि गइहाल्छ नि त, धेर रहँदैन क्या हो होइन, त्यही भएर। तर कस्तो दामी देखेको है, नजिक नजिक चलाइदिउँ न यिनीहरूको एटलिस्ट। माथि रोडमा चढाउनु पऱ्यो क्या, अलि हेरेर चढाउँ यार। ल साथीहरू, भ्लग सुरु भइसकेको छ है, दामीवाला है, रमाइलो लाग्छ मलाई त यस्तो कुदेकै कुदाएकै भ्लगहरू मजा लाग्छ क्या। आफ्नो साइडमा लिएर जाउँ अनि बल्ल सुताउँ होइन। भीमा भन्ने ठाउँमा आइपुग्यो हामी। यो ठाउँको नाम हो भीमा। हामीले गर्नुपर्छ जीवन भीमा। गाईघाट 15 किलोमिटर, रात परेपछि लाउनुपर्छ सटर होइन, नङ लामो भयो भने काट्नुपर्छ विथ नेल कटर। यसमा चाहिँ कहिले पो हो खाने हामीले भुइँ कटर। ल है, हल्का राइम एन्ड रिदममा गइदिउँ न होइन, धेरै भएको थियो। ओ यतातिर सुपारीको बोटहरू लास्ट फल्नु रहेछ है, सुपारीको गाछी, सुपारीको गाछी। जाम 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 जाम। ओए ओए, यहाँबाट सोझै उडाउँला यार तलतिर। ल अब हल्का बाटो चाहिँ जङ्गल जङ्गलको छ, साँगुरो छ, सेफली जानुपर्ने हुन्छ। गाईघाट कति 14 किलोमिटर थियो क्या। वा टर्निङ चाहिँ बवाल छ यार। बाटो पनि कस्तो सफा के, कस्तो निट एन्ड क्लिन छ कि बाटो। सो आजको चाहिँ ऱ्यान्डम राइड हो है गाइज, यो चाहिँ जस्ट सप्लिमेन्ट्री कम्प्लिमेन्ट्री राइडहरू हुन्छ नि त्यस्तो के, किनकि पहिला उताबाट आएको अहिले यताबाट गएको राइड हो है। अब चाहिँ मेन भनेको देवधर रहेछ ठाउँको नाम। मेन भनेको अब कुनै एउटा लङ राइड लिएर आऊँ भनेको, like for example going to Kathmandu, going to Manang or Mustang टाइपको, तर कुनै नयाँ। यता पानी पर्न लाग्यो क्या यार, पर्न लाग्यो नि त साथीहरू। यो एरियाहरूमा लास्ट पानी पर्छ यार, पहिला नि पानी परेको थियो, अहिले नि पानी परेको छ। तर योभन्दा अलिक उता गयो भने पानी परेको छैन होला कि, यति ठाउँमा चाहिँ लास्ट पानी पर्ने खालकै रहेछ। लास्ट टाइम पनि आउँदाखेरि यतैबाट सुरु भएको। के भन्ने अब हल्का सिनेरिजहरू भएको ठाउँहरू देखाउनलाई होइन, गाउँ छोडी यतातिर आउनुपर्ने हुन्छ। अब यतातिर आएर पनि अब कति आउनु यतातिर, यता नि धेरै भइसक्यो अब भिडियो। अब अल्टर अल्टर प्लेसहरू जानुपर्छ, लाइक डिफ्रेन्ट डिफ्रेन्ट नयाँ नयाँ होइन। ओ भाइ, ओ दिदी, ओ दिदी, के हो यस्तोहरू के चाहिँ हल्का। जस यतातिरको चाहिँ बासिन्दाहरूको चाहिँ अब मेन भनेको पशुपालन अनि एग्रिकल्चरै हो नि त होइन। क्या रेस पर्छ क्या हो, रेस पर्छ जस्तो लागिरहेको मलाई है।
तर यो कस्तो दामी देखिन्छ क्या यार यो खोला के, ए नदी भनौँ न, ठुलो छ यार, नदी हो यार, दामी देखिरहेको छ। तर ऊ यताको सिनहरू हल्का रेस हानिदिउँ है। कस्तो राम्रो आजको मौसम चाहिँ राम्रो छ जस भ्लगिङको लागि होइन, क्यामेरा अब भिडियोज राम्रो आउँछ होला, तर यस्तो ठ्याक्क छ नि त। यस्तो बाटोहरूमा गोबर हुन्छ नि, गोबरहरूमा चिप्लिने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ क्या। खैरा झोरा के को रेस हुनु यार, गइदिउँ न सोचै, के रेस खेलिराख्नु बेकारमा। यो ओभरटेक गर्नै पर्ने हुन्छ तर छिटोमा, नभए फेरि घुम्तीमा होइन गाडी दोहोरो आइदियो भने त औडा हुन्छ नि त, फेरि च्यापिन्छ। गाईघाट 10 किलोमिटर अन्ली। ओहो त्यहाँ एउटा दिदी उभिरहनु भएको रहेछ, मैले देख्दै देखिनँ है खास भने, ल लगिदिन्थेँ, पछि देखेको के कटिसकेपछि। गाह्रो छ कि लिफ्ट दिन पनि अब होइन, अब म्यारिड पर्सन हुनुहुन्थ्यो, आजभोलि त फेरि होइन कसको बुढी लिएर हिँड्यो भने नि शङ्का हुन्छ कि, त्यही भएर धेरै भलाइको जमाना पनि छैन साथीहरू। यो टेम्पोमा सिसा आइरहेको रहेछ, सिसाहरू त खासै देखिँदैन के, नजिक गएपछि देखिन्छ। गाईघाट 9 किलोमिटर। यतातिर धेरै जसो गाई बस्तुहरू देखिरहेको छ, त्यो यो ठाउँको नाम गाईघाट हो क्या भने। हेरौँ न, जहाँ पनि हेर्नु त रोडको छेउमा गाई बस्तुहरू धेरै देखिरहेको नि होइन। पानीको असुविधा रहेछ क्या भाइले, ए होइन भाइले अर्कै पानी लिएर आएर रहेछ। रोड साइड खाजाघर होइन, what do mean by road side खाजाघर? The खाजाघर which is located at the road side is called road side खाजाघर। पहिला पहिला त्यो केही पनि जानेन भने यस्तै लेखिन्थ्यो कि। भाइ तिमीहरू माछा मारेर हिँडेको? त्यो मारेर आइसकेको?
होइन, मारिरहेको।
खोइ त नि माछा। आमा म कति धेरै हो। रक्सी खाने हो?
हजुर, होइन,
रक्सीसँग खाने हो बेलुका? के भयो तिम्रो आँखा बाबु?
केही न केही सुन्ने।
सुन्नेको हो? के खान्छौ तिमीहरू खाजा? चाउचाउ खान्छौ? लौ तिमीहरू चाउचाउ किनेर खाऊ ल। लौ दुईवटा चाउचाउ किन ल, 20 रुपियाँ पाउँछ नि होइन? तिमीहरू दाजुभाइ हो?
हजुर,
ल तिमी राख, चाउचाउ किनेर खाऊ ल है।
यो यिनीहरू दुईजना दाजुभाइ हो, म चाहिँ होइन।
हो र? जस बाँडेर खाऊ न है। तिमी चाहिँ दाजुभाइ होइन? तिम्रो दुईवटा दाजुभाइ हो?
दाजुभाइ हो,
ए एउटा उसलाई देऊ नि त ल,
दाजुभाइ
तर बाँडेर खाऊ है ल। 20 रुपियाँ अघि मैले 20 रुपियाँ दिएको कसलाई हो? तिमीहरूलाई मैले पैसा देखाइन। पसल कहाँ छ यहाँ? पसल कहाँ छ? ल पसलनिर आऊ त, जाऊ तिमी पनि जाऊ, बाटो हेरेर जाऊ है केटाहरू। तिमी पनि हो, यो नानी पनि रहेछ कि ग्रुपमा। जाऊ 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 जाऊ, आऊ आऊ आऊ, बिस्तारै आऊ बिस्तारै, केही हुन्न। अघि यो बाटो जाँदै 20 रुपियाँ दिएको थिएँ, यिनीहरू पसलसम्म दौडिला। कति टाढा हो पसल? के खाने हो तिमीहरू?
म त
ल कतिजना छ तिमीहरू? 3जना 5जना छ। यहीँ बस है तिमीहरू, म आउँछु है त्यहाँ गएर। तिमीहरू यहीँ बस है, यहीँ बस है। यो चाहिँ बच्चाहरूको लागि के गाइज है, ट्याक्क। ए ल सबैलाई कुन्टा है।
मैले पनि अङ्कल, यो भनेको हामीले होइन, यो
यो चाहिँ तिमीलाई ल।
हामीलाई फेरि
कस्तो फेरि किनिदिने हो र? ल सबैलाई एउटै दिनु परेन हो कि होइन? ल।
अङ्कल, यिनीहरूलाई अघि 20 रुपियाँ दिनुभएको हो।
अँ ल है।
हामीलाई 10 रुपियाँ दिन्न।
बाई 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 बाई। ल गएँ ल। ल ल हेर रमाएर गएको, कति रमाएर गएको है बच्चाहरू। तर बाँडेर खाऊ है ल। आँखामा के भइरहेको रहेछ क्या बाबुको है। यस्तो हो कि हामी पनि सानोमा होइन माछा मार्न जाँदाखेरि खोलामा जाँदाखेरि होइन लास्ट भोक लाग्थ्यो गाइस। खोलामा नुहाएर आएपछि कस्तो भोक लाग्छ तपाईँहरूलाई थाहा होला नि। अनि ठ्याक्क चाउचाउ साउचाउ किनेर खाँदाखेरि चाहिँ होइन कस्तो आनन्द आउने। अनि त्यसपछि पानी सानी खान्थ्यो, पेट डम्म हुन्थ्यो। अझै चिउरा हुन्छ नि, चिउरा र चाउचाउ पुरा ऊ मिसावट गरेर होइन अलिक धेरै बनाएर के। अनि केटाहरू फेरि छिटो छिटो खाने है, आफू फेरि छिटो खानै नसक्ने, आफूले एक सर्ट हान्दा उनीहरूले 3 सर्ट हानिसक्ने के, सबै छिटो सक्दिन्थ्यो यार। त्यो जस सानोको यादहरू हो सबै। आमामा बब्बाली ठाउँ रहेछ यार, त्यहाँ जाऊँ न एकचोटि है। तर त्यहाँ बाइकहरू चाहिँ गढ्छ जस्तो लाग्छ होइन, तर एकचोटि चाहिँ जस भ्यू हेर्नको लागि चाहिँ जाउँ न। त्यहाँबाट खोला नजिक पर्ने रहेछ क्या, जाने हल्का बाटो पनि रहेछ जस्तो लाग्यो होइन। त्यही भएर यसो सिन हेर्नलाई भयो नि होइन, गइदिउँ भनेर है। यहाँबाट रहेछ क्या ठाउँ। आमा ठाउँ त बवाल छ है। जाम न जाम यस्तो त उकाल्न सकिहालिन्छ नि फर्किँदाखेरि। ल कस्तो दामी ठाउँमा लिएर आएँ नि मैले तपाईँहरूलाई। तर यस्तोमा अल्झिने सम्भावना, फस्ने सम्भावना चाहिँ म्याक्सिमम् हुन्छ होइन, किनकि यो भर्खरको ऊ छ नि त, फ्रेसवाला छ नि त होइन, यस्तोमा फस्छ कि, त्यही भएर धेरै उतासम्म जानु हुँदैन, फेरि बाइक निकाल्न नि सकिँदैन कि। म हल्का उठी उठी चलाइरहेको छु कि म। यसरी गर्छ कि यस्तो ठाउँहरूमा चाहिँ गढ्ने ठाउँहरू हुन्छ कि। वाह ल कस्तो बवाल छ होइन सिनेरी। ल यस्तो चाहिँ एउटा साधन चाहिँ हुनुपर्छ कि यस्तो यस्तो ठाउँहरू तपाईँ हामीलाई भिजिट गराउनुको लागि सजिलो हुन्छ नि त। So hello everyone, good afternoon सबैजनाहरूलाई। सो अहिले चाहिँ हामी कहाँ छौँ भने बेलटार र गाईघाटको बिचमा पर्ने यो ठाउँमा रहेछौँ। यो कुन खोला हो थाहा भएन होइन, कोशी खोला नै हो कि के हो कुनै। So there you can see my bike. हामी चाहिँ आज यसमा आएको थियो, सधैँ यसमै आइरहेको त हुन्छ भने होइन, अरू कुन छ र हाम्रो अर्को पनि छ नि त। यो ठाउँ कस्तो राम्रो रहेछ कि, त्यही भएर हल्का भिडियो बनाउनु मन लाग्यो अनि यहाँसम्म आएँ। तर यहाँ चाहिँ बाइकहरू चाहिँ गढ्छ क्या, त्यही भएर बाइक चाहिँ उता हेर्नु न, उता आएको त्यत्रो टायरहरू गढ्ने रहेछ, गाह्रो हुने क्या, त्यही भएर लगिनँ मैले त्यहाँसम्म। सो यस्तो यस्तो ठाउँहरू चाहिँ ठ्याक्क यो चाहिँ कस्तो भने बाढी आउँदाखेरि चाहिँ आयो नि त, बाढी आयो होइन। सो त्यहाँपछि चाहिँ अब यो यहाँसम्म चाहिँ पानीको बहाव आयो नि त, बेगहरू त्यहाँसम्म आयो। सो अहिले चाहिँ यस्तो दामी देखिरहेको छ यो ठाउँहरू। ल हेर्नु त दामी छ है, कस्तो बवाल देखिरहेको छ यार। ल गाइज हल्का ट्राई गरौँ न है, कस्तो रहेछ ठाउँ होइन, उतासम्म जाउँ न, नगर्ला नि यार। ल यहाँ चाहिँ यस्तो बवाल रहेछ क्या, हेर्नु त सिन कस्तो दामी छ। ए यस्तो गर्ने रहेछ नि त, पुरै गर्ने रहेछ यार, यस्तो गर्ने रहेछ यहाँ त।
गाह्रो पार्छ यस्तो ठाउँहरूले त, फेरि बाइक फसिहाल्यो भने औडा हुन्छ। ल साथीहरू जाउँ जाउँ, खोला नालाहरूतिर धेरै बसिरहनु नि हुँदैन क्या, के के लाउँछ, के के लाउँछ, के केले तान्छ, के केले तान्छ। के छ बाबुहरू, ठिक छ नि? Bye bye, let's go. जस रमाइलो भयो। अलिकति उतासम्म जानु मन थियो होइन, तर रिस्क लिन मन भएन कि। अब यस्तो ठाउँमा त पछि बाइकहरू फसिहाल्यो भने होइन, निकाल्ने मान्छे नै हुन्न के, त्यही भएर धेरै रिस्क लिनुहुन्न। विमान 111 गाईघाट 7 किलोमिटर अन्ली। यहाँ चाहिँ यसरी बाटो भाँसिएको रहेछ यार, दबिएको रहेछ। दामी थियो है ठाउँ। कस्तो लाग्यो तपाईँहरूलाई अहिलेको ठाउँहरू? त्यस्तो ठाउँहरूको लागि चाहिँ डट टायरहरू ठिक हुन्छ के, अलिकति अलिकति होइन धेरै। यो भनेको के हो भने अब बाढी आएको अब ठाउँहरू हो, त्यसबाट चाहिँ अब गिटी बालुवाहरू आएर थुप्रेर बसेको छ नि त। फेरि त्यो चाहिँ राम्रोसँग दबिएको छैन, नदबेसी हेर्दाखेरि सम्म देखिन्छ, तर त्यहाँ तपाईँको गाडी, तपाईँको बाइकको वेटहरू पर्दाखेरि चाहिँ दबिन्छ, धस्छ क्या, तल दब्छ नि त, अनि गाह्रो हुन्छ पछि फस्यो भने त निकाल्न गाह्रो हुन्छ। सो त्यही भएर आँखाले देख्दैमा चाहिँ अब गइहाल्नुपर्छ भन्ने छैन है, बी सेफ, अलिकति माइन्ड लाउनु होला, भगवान्ले दिमाग त्यही भएर दिनुभएको। ल फुलचौर भन्ने ठाउँ आइसक्यौँ हामी होइन, गाईघाट 6 किलोमिटर अन्ली। ल यो भिडियो चाहिँ नन स्टपै हुन्छ। यो छेउको बाटो कस्तो राम्रो, यो चाहिँ हेटौँडाबाट नानघाट जाने बाटो जस्तै रहेछ कि हेर्दाखेरि चाहिँ। तपाईँलाई कस्तो लाग्यो? हेटौँडाबाट नानघाट जाने बाटो नि यस्तो यस्तै छ नि होइन? वा हेर्नु न कस्तो दामी देख्ने कि यो व्हाइट कलरको के हो, सिमलको भुवा जस्तै हो क्या। गाईघाट 5 किलोमिटर। जुन ठाउँमा पानीहरू धेरै पर्छ नि त्यो ठाउँमा चाहिँ धेरै कुराको चाहिँ अब डिस्ट्रक्सन धेरै हुन्छ क्या। अब जस्तै खोलाहरू बढिदिन्छ, रोडमै पानी पर्दाखेरि रोडहरूमा अब पल पर्नेदेखि लिएर होइन रोडहरू चिरिने सम्भावना धेरै हुन्छ, पहिरो जाने, नालाहरू भरिने होइन, बाढीको माटोहरूले भरिने, यस्तो यस्तो सम्भावना धेरै हुन्छ नि त। अब हेर्दाखेरि राम्रो स्वच्छ वातावरण हुन्छ नै होइन पानी पर्ने ठाउँहरू, तर त्यसमा अब त्यही हो, हरेक ठाउँको हरेक चिजको एडभान्टेज डिसएडभान्टेज हुन्छ नि, त्यो नै हो। केही कुरा राम्रो छ भने केही कुरा नराम्रो पनि हुन्छ नि त। अब आज म यो राइड गइरहेको छु होइन, म यति राम्रो ठाउँहरू देख्न पाइरहेको छु, भ्लग बनाउन पाइरहेको छु होइन, तर के भइरहेछ मेरो बाइक पनि त घोटिरहेछ नि त। मेरो बाइकको टायरहरू पुरानो भइरहेछ, मोबिलहरू अब डढिरहेछ होइन, पेट्रोल सकिरहेछ, खोल्टीको पैसाहरू अब दामहरू घटिरहेछ होइन, त्यस्तै त हो नि हौ साथीहरू। ल मजा लागिरहेछ यार, तर आजको राइड चाहिँ मजै लागिरहेछ। फर्किँदा चाहिँ पुरा नेसनल हाइवेबाट जान्छौँ, मेन जुन महेन्द्र नेसनल हाइवे छ नि हो त्यसमा जान्छौँ। यो चाहिँ हाम्रो अब सबवे जस्तै हो कि एक हिसाबले, फिडर रोडहरू भन्छ क्या यसलाई त। हल्का दूरी घटाएको के, दूरी छोटाएको के, त्यही भएर घुम्ती घुम्ती अनुसार नहालेर सोझै हालेको। ल यो घुम्तीमा चाहिँ यो ड्रमहरू राखिरहेको रहेछ है अझै पनि। हुन त बजेटको अभाव हो कि के हो कुन्नि, ऊ त्यहाँ हात्ती रहेछ नि त। तर यहाँ चाहिँ यस्तो राख्नुभन्दा त्यो अर्को एउटा पाउँछ नि प्लास्टिकको के, पुरैसम्म परेको के, त्यस्तो डिभाइडर, रोड डिभाइडर जस्तो हुन्छ नि एउटा, त्यो राख्नुपर्ने के। त्यो बाबुले के पानी लिएर आएछ के, होटेल छ क्या भाइको, मिनरल वाटर। ओहो गान्धीजी, गान्धीजी थिए क्या वहाँ पे। अहिले फर्किँदाखेरि हिन्दी भ्लग हान्छ है केटाहरू, आज हिन्दी पनि ट्राई गरौँ है। कहाँ हो त नि ग्रुपहरू, गेम खेल्न जानला कि माछा मार्न गयो जानला हो क्या। टेक्नोलोजिया छाता ओढेर हिँड्नुपर्ने हुन्छ है, घामको सिजन छ अझै पनि।
भिमान 106, गाईघाट 2 किलोमिटर। सो साथीहरू, अब दसैँको दिनहरू सुरुवात हुन जम्मा 2 दिन बाँकी रहेछ। सो अब ह्याप्पी दसैँ सबैजनाहरूलाई। असारी खोला पुल, यो पुलको मुनि चाहिँ असार महिना मात्रै पानी आउँछ अरे कि, त्यो भएर हुन त गफै हो। तर जुन ठाउँ पनि फर्स्ट टाइम आउँदाखेरि चाहिँ राम्रो लाग्छ, सेकेन्ड टाइमहरू पछि त अलिकति खल्लै हुँदै जान्छ क्या। के भएर ग्याप गर्नुपर्छ गाइस, ग्याप गऱ्यो भने चाहिँ राम्रो, ग्याप गरेन भने त झ्याउ लाग्छ कि। रेगुलर एउटै बाटो एउटै भ्लग होइन, मजा आउँदैन नि त। मेरो भ्लगहरू लामो हुन्छ, तर मलाई कस्तो लाग्छ भने अब कति मान्छेलाई कस्तो हुन्छ नि, ए यसले त मेरै घरमा चाहिँ पुगेर चाहिँ भ्लग काटिदियो, भिडियो काटिदियो भन्ने हुन्छ क्या। त्यही भएर म खासै काटिरहेको आउँदिनँ होइन। अपलोड गर्दाखेरि के नै जान्छ त नि मेरो होइन, त्यो डाटा हो, डाटा पनि अब वाइफाई हो होइन, मेमोरी कार्डहरूले धानिरहेको छ। गाईघाट 1 किलोमिटर। ल साथीहरू, हामी चाहिँ अब गाईघाट आइपुग्नु लागेँ। सो अब गाईघाटबाट एउटा नयाँ भ्लग चाहिँ चालु हुन्छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद, अहिलेसम्म पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने। यो भ्लग चाहिँ गाईघाटमा गएर इन्ड हुन्छ। बेल्टा टु गाईघाटको भ्लग थियो, बिचमा अलिकति खोलातिरको भ्लग पनि मिसाएको थिएँ। सो यहाँबाट चेक गरौँ है, लाहान कति छ? आमा लाहान पनि टाढै रहेछ त, 35, भिमान 105, काठमाडौँ 276, दिक्तेल 133। ए दिक्तेलै त हो, खोटाङ जिल्ला दिक्तेल बजार नजिक रहेछ नि त दिक्तेल त यहाँबाट त है। 133 भनेको त धेरै होइन नि त, मिल्यो भने कुनै दिन दिक्तेल पनि जानुपर्ने हुन्छ। 133 भनेको त ठिकै हो त यार। अझै हाम्रोबाट त 133 टोटल त लगभग कति पर्छ होला भने मानौँ धेरैमा 200, जाँदा 200, आउँदा 200। वा ल यो पुल रहेछ नि त अनि। ल दामी रहेछ यो ठाउँ यार है, पुलहरू खोलाहरू है, माछा मार्दै हुनुहुन्छ बाजेहरू। ऊ यहाँ पुरा डान्स भएर टिकटक भाइरल डान्स भइरहेछ है। यस कमन, दामी दामी दामी, अँ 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 सही हो सही हो, ल दामी दामी दामी। वरिपरि देखिरहेको थिएँ राम्रो राम्रो नानी। तर जिन्दगी भनेको त्यही त हो नि यार, इन्जोय गर्ने हो, हाँस्ने गाउने नाच्ने नचाउने, चिल्लाक्स पारामा दारू उडाउने। आज स्याटरडे हो नि त, आजको दिनमा प्रायः जसो मान्छेहरू घुम्न गइरहेको हुन्छ। सो आज हामी पनि घुम्नै निस्केको guys. So all the way from Udaipur Gaighat है, हामी चाहिँ गाईघाट बजारमा छौँ होइन। बोल्नै नजाने जस्तो भइहाल्यो यार एकछिन त। ल बाटो कुन हो, गति सीमित 20मा चलाऊ भनेका छन्। अब 20 त त्यस्तै हो कि, 20मा अब 25 जोडेर 45 चाहिँ भयो होला। ल जस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै मेरो च्यानललाई सपोर्ट गर्नु होला होइन। एम्बुलेन्स आएर छ, एम्बुलेन्सलाई नियम लागु हुँदैन है, यसले त मान्छे मारे नि केही हुँदैन भनेर यस्तै सोचेर चलाउँछन् कि एम्बुलेन्स ड्राइभरहरूले। अनि पछाडि के लेखेको हुन्छ थाहा छ, यो हाम्रो बाध्यता हो, रहर होइन भन्छन् कि। अनि ल साथीहरू, अब हामी फाइनली अब यहाँको मेन बजारमा आइपुग्यौँ। यहाँको मान्छेहरू चाहिँ ट्याक्क नै जेब्रा क्रसिङबाट बाटो काट्दै हुनुहुन्छ कि। अरू ठाउँमा मान्छे हान्यो भने 5 लाख हो, जेब्रा क्रसमा हान्यो भने त 10 लाख हो नि त। खोइ त साइलाइट छैन, साइलाइटै नबाले त हालिदिने। अनि मैले ट्र्याक्टरमाथि चढाइदिएँ भने कसको दोष हुन्थ्यो अहिले? ल guys, thank you so much watching my video for today. Lots of love and keep more vlogs. Take care, have a nice time. Bye bye. Bye bye.